हात दुख्ने, खुट्टा दुख्ने, यहाँ ढाड दुख्ने।
बिहान बखत निन्द्रा लाग्ने। यो सुत्दाखेरि चाहिँ नि यो दुइटै पाखुरामा चाहिँ नि यो जस्तो त्यो किराहरू त्यहाँदेखि हिँडेको जस्तो हुन्छ नि, त्यो पुरै सलसला त्यहाँ त्यो के बगे जस्तो गर्ने।
तिग्रो पहिला चाहिँ झमझम झमझम गर्छ, अनि हुँदा हुँदै चस्केर हिँड्न पनि हुँदैन।
घुँडा दुख्छ अनि लङ टाइमसम्म यसो कहीँ यसो हात टेकेर अथवा कहीँ बसिरहँदा यस्तो झमझमाउने कि अलिअलि।
तपाईँको टिभी
हाम्रो टिभी,
हामी सबैको टिभी, सारा नेपालीको टिभी, यो हो, यो हो, यो हो, जय होस्, जय होस् टिभी।
यो हो,
विश्व शान्ति अभियान विभिन्न रोगको एकै ठाउँमा समाधान। जहाँ पुग्छ जयोस् टेलिभिजन त्यस क्षेत्रमा हुन्छ समस्याको समाधान। दर्शकवृन्द नमस्कार। आज पनि नयाँ प्रस्तुतिको साथमा उपस्थित भइसकेकी छु म कार्यक्रम सञ्चालिका भगवती आचार्य। विशेष गरी हामीले जयोस् टेलिभिजनबाट विभिन्न ठाउँमा, विभिन्न बस्ती र विभिन्न टोलमा रहनुभएका, विभिन्न समस्या अनि पीडै पीडामा बस्नुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई ठाउँ ठाउँ र बस्ती बस्तीमा गएर निःशुल्क उपचार गर्दै आएका कुराहरू तपाईँहरूलाई यथागत थाहा नै छ। विशेष गरी आज हामी काठमाडौँको भक्तपुर वडा नम्बर 8मा रहेको, जहाँ हाम्रो जयहोस् टेलिभिजनको आजीवन सदस्य समेत रहनुभएका माता शर्मिला नेपालज्यूको आश्रममा उपस्थित भइसकेका छौँ। यस ठाउँमा विभिन्न समस्या भोगेर बस्नुभएका र आफ्नो समस्याहरू विभिन्न ठाउँमा जाँदा पनि समाधान नभएपछि पुनः आदरणीय श्रद्धालु भक्तजनहरूको समस्या समाधानका लागि आज हामी जयहोस् टेलिभिजनबाट सम्पूर्ण टिम जयहोस् जडीबुटी औषधि लिएर यस क्षेत्रमा आइसकेका छौँ। विशेष गरी यहाँ उपस्थित रहनुभएका भक्तजनहरूको समस्याहरू के के छन् त? यो समस्या भएको कति भयो, कुन कुन ठाउँमा जानुभयो र आज जयहोस् टेलिभिजन तथा विशेष गरी जयहोस् अर्ग्यानिक जडीबुटी औषधि शर्मिला माताज्यूको आश्रमबाट पाउँदाखेरि के भन्नुहुन्छ त? यिनै विषयमा केन्द्रित रहेर उपस्थित भएका बिरामीसँगका संवादका कुराकानी जोड्न चाहन्छु। हजुरलाई स्वागत छ जयहोस् टिममा।
नमस्कार।
हजुरको शुभ नाम?
मन्जु खड्का।
हजुरको घर?
बागेश्वरी।
हजुरको समस्याहरू के के हुन्?
हात झमझमाउने, घुँडाहरू दुख्ने, त्यही जिउहरू पोल्ने, त्यति हो।
यी समस्या भएको कति भयो?
भइसक्यो, 2 वर्ष भयो होला।
2 वर्षसम्म समस्या झोलेर बसिरहनु भएको छ।
यही हस्पिटलमा गएर त्यही थेरापी गऱ्यो, त्यति हो।
थेरापी गर्दै हुनुहुन्छ।
हजुर।
डाक्टर साहबहरूले के भन्नुभएको छ?
के यो त्यो बिसो हुँदैन भन्नुहुन्छ, वेट घटा भन्नुहुन्छ।
रोग समस्या हजुर छ भने हेर, अब बस्न पर्दैन रोएर। जडीबुटी हजुर जय होस् फाइदा छ, यो दबाईमा हजारौँ फाइदा छ। जडीबुटी हजुर जय होस् फाइदा छ, यो दबाईमा हजारौँ फाइदा छ। यो दबाईमा हजारौँ फाइदा छ।
तपाईँको समस्या के के हुन्?
मेरो समस्या यो तिग्रो पहिला चाहिँ झमझम झमझम गर्छ, अनि हुँदा हुँदै चस्केर हिँड्न पनि हुँदैन।
हजुर। हजुर।
चस्किने अनि झमझमाउने, अनि यसरी थिच्दा नि थाहा नपाउने, लाटो हुने।
हजुर। हजुर।
अनि यो हात चाहिँ बेलुका सुत्यो, दिउँसो लाखलुरी चल्छ, अनि बेलुका सुत्यो यो यस्तो निहुरिँदै निहुरिँदैन औँला, अनि झम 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 गरे जस्तो हुन्छ, अनि निहुरिँदै निहुरिँदैन, अनि फेरि उठेर यसो केही लाउँछु पनि हुँदैन, त्यस्तो हुन्छ।
हजुर। हजुर।
यो दाहिने
यो समस्या भएको कति भयो?
यो घुँडो दुख्या भइसक्यो, 2-3 वर्षै भइसक्यो। मेरो कम्मर चाहिँ दुख्या, कम्मर दुख्या जस्तो हुने, यहाँबाट सोला दिए जस्तो हुने, अनि रातभरि सुत्नु नहुने त्यस्तो हुन्थ्यो।
हजुर। हजुरको परिचय?
मेरो नाम तृष्णा नेपाल।
कहाँदेखि आउनुभयो?
म चाङ्गुनारायण 8 भक्तपुर सुडाल।
हजुर। समस्या के के हुन्?
मेरो यो खुट्टा दुख्छ, घुँडा दुख्छ, अनिखेर घुँडा सुन्निन्छ।
हजुर। यो समस्या भएको कति भयो?
यो 2-3 वर्षै भयो।
हजुरको परिचय?
मेरो परिचय रमेश खड्का, बागेश्वरी, 4 नम्बर 7 म।
हजुरको समस्या?
मेरो समस्या चाहिँ नि यो दुइटै हात चाहिँ नि यो यस्तो के मसल चाहिँ पुरै झमझमाउने, अनि राति चाहिँ नि सुत्न पनि नसकिने, 12 बजीसम्म त सुत्नै नसकिने, त्यसपछि मात्र बिहान बखत निन्द्रा लाग्ने। यो सुत्दाखेरि चाहिँ नि यो दुइटै पाखुरामा चाहिँ नि यो जस्तो त्यो किराहरू त्यहाँदेखि हिँडेको जस्तो हुन्छ नि, त्यो पुरै सलसला त्यहाँ त्यो के बगे जस्तो गर्ने, त्यस्तै भएको।
हजुर। हजुर।
यो मसल मेन त्यहाँ मसल त्यहाँ दुख्ने मेरो दुइटै हात।
यो समस्या भएको कति भयो?
यो धेरै भएको छैन, त्यो 5-6 महिना चाहिँ भयो।
उपचार गर्नुभएको छैन?
उपचार त हस्पिटलमा गएको, हस्पिटलमा खास औषधि खाएको कि त्यस्तो केही पनि भएन। अनि यहाँ
जडीबुटी औषधिप्रति कतिको विश्वास लाग्छ?
मलाई विश्वासै लाग्छ एकदम एकदम।
आज दबाई दिँदैछौँ, निःशुल्क दबाई पाउनुभएको छ, यसमा चाहिँ के भन्नुहुन्छ?
यसमा त जे अब राम्रै गर्नुभएको छ, यो कि जडीबुटीबाट त राम्रो हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ नि।
हजुर,
जस यसबाट पनि फाइदै हुन्छ, राम्रो खुसी नै छु म।
खुसी हुनुहुन्छ? के भन्न चाहनुहुन्छ?
अरू त बिरामीलाई पनि यो जडीबुटी औषधि त नि सेवन गर्नु होला, यसले त राम्रो गर्छ जस्तो मलाई लाग्छ।
हजुर
जस यो जडीबुटी खायो भने त जस त नि राम्रै हुन्छ।
हजुर हजुर, हस्, विशेष धन्यवाद।
हस्, thank you.
हजुरको समस्या के के हुन्?
मेरो समस्या भने एउटा खुट्टाको हो हजुर, एउटा ढाडको छ हजुर।
हजुर, यी समस्या भएको कति भयो?
ढाडको त 2-3 महिना भयो सर हजुर।
हजुर हजुर,
यो घुँडा चाहिँ 11 वर्ष जति भयो।
11 वर्षदेखि विभिन्न समस्याहरू झोलेर बस्नुभएको छ। आज समस्या समाधानका लागि तपाईँ हाम्रो आश्रमसम्म आउनुभएको छ र निःशुल्क दबाई पनि पाउनुभएको छ, के भन्नुहुन्छ?
यस दबाई राम्रो होस् भन्न चाहन्छु सबै जडीबुटी विशेष त लाग्छ हजुर।
जडीबुटी औषधिप्रति हजुरलाई कतिको विश्वास लाग्छ? हस्, विशेष धन्यवाद। हजुरको परिचय?
कमला पाण्डे।
कति वर्ष हुनुभयो?
52 भयो होला, 28 सालको कति वर्ष भयो।
हजुर हजुर, अनि हजुरको समस्याहरू के के हुन्?
अब समस्या त धेरै छन्, खै के के हुन्छ के के हुन्छ। पेट नि दुखिन्छ, यहाँ छाती नि दुख्छ, अनि यो पातो नि दुखिरहेछ।
हजुर हजुर हजुर, आज निःशुल्क दबाई पाउँदा के भन्नुहुन्छ?
अब निःशुल्क अब राम्रै भन्छु, के भन्नु, खुसी छु नि, त्यही भएर आएको।
खुसी हुनुहुन्छ? हस् हस्, विशेष धन्यवाद।
अर्ग्यानिक हो ए हजुर, जय होस् को नाउँको जडीबुटी औषधि ठाउँ ठाउँको। अर्ग्यानिक हो ए हजुर, जय होस् को नाउँको जडीबुटी औषधि ठाउँ ठाउँको। जडीबुटी ए हजुर, जय होस् को फाइदा छ, यो दबाईमा हजारौँ फाइदा छ। जडीबुटी ए हजुर, जय होस् को फाइदा छ, यो दबाईमा हजारौँ फाइदा छ। यो दबाईमा हजारौँ फाइदा छ।
हजुरको परिचय?
हिरादेवी श्रेष्ठ।
कति वर्ष हुनुभयो?
45 वर्ष।
हजुरको समस्याहरू?
मलाई हात खुट्टा दुख्ने, ढाड दुख्ने।
हजुर, यस्तो भएको कति भयो?
2 महिना भयो, 2 महिना जस्तो भयो।
आज यस आश्रममा आउनुभएको छ, लगनहरू पनि फुकफाक गर्नुभयो र आज जडीबुटी औषधि पनि निःशुल्क लिनु भएको छ, के भन्नुहुन्छ?
म खुसी छु सर।
हजुरको परिचय?
मेरो पम्फा घोरासाइनी।
कहाँबाट आउनुभयो?
सुडाल।
तपाईँको समस्याहरू के के हुन्?
मेरो त्यो घुँडा दुख्ने, कम्मर अनि यो गर्दन दुख्ने, नसा च्यापिएको भनेको थियो डक्टरलाई देखाउँदा चाहिँ यहाँको यो एकदम दुख्छ धेरै के गर्दन चाहिँ।
हजुर हजुर हजुर, कति भयो यस्तो भएको हजुरलाई?
भइसक्यो 6-7 वर्ष नि बढी।
6-7 वर्षदेखि भोगेको यो पीडाहरू कसरी समस्या समाधान हुन्छ त?
कसरी औषधि खायो, औषधि खाइन्जेल हुन्छ अनि फेरि बिसो हुँदैन, फेरि औषधि सिद्धियो अनि फेरि हस्पिटल जायो, औषधि ल्यायो खायो, त्यति हो।
हजुर, 6-7 वर्षदेखि निरन्तर हस्पिटल धाइरहनु भएको छ, औषधि खान्जेल तपाईँको समस्या समाधान होला जस्तो हुन्छ, तर समस्या समाधान गर्न सक्नुभएको छैन।
कम हुन्छ। औषधि त खाइन्जेल मात्र बिसो हुन्छ, खाना छोडेपछि उतै हो, सकिएपछि दुखिहाल्छ।
हजुर, तपाईँ यति लामो समयदेखि भोगिरहेको पीडाहरूको लागि समस्या समाधानको लागि आज जडीबुटी औषधि सेवन गर्नको लागि आउनुभएको छ र तपाईँले जडीबुटी औषधि खाएपछि समस्या समाधान हुन्छ जस्तो लाग्छ?
लाग्छ नि मलाई चाहिँ बिसो हुन्छ भने जे नि हुन्थ्यो जस्तो लाग्छ, विश्वास लाग्छ,
जडीबुटी औषधिप्रति विश्वास छ?
विश्वास छ मलाई त।
हजुर, आज निःशुल्क रूपमा जडीबुटी औषधि पाउनुभएको छ, के भन्नुहुन्छ?
धन्यवाद दिन्छु म त, यति बिसो भएदेखि सबभन्दा ठुलो कुरो त्यही हो।
पुनः अर्को महिनामा तपाईँले औषधि खाएपछि के कस्तो भयो हामीलाई रिपोर्ट दिन सक्नुहुन्छ?
सक्छु।
हस्, विशेष धन्यवाद।
हस्।
हजुरको परिचय?
मेरो परशुराम थापा।
कति वर्ष हुनुभयो?
81। म 60।
तपाईँको समस्या के के हुन्?
घुँडा हड्डी खिएको।
कति भयो यस्तो भएको?
1 वर्ष भयो।
1 वर्ष भयो। कति वर्ष हुनुभयो?
60।
कहाँबाट आउनुभयो?
यहीँ भक्तपुरबाट।
हजुर, तपाईँको समस्या के के हुन्?
हात दुख्ने, खुट्टा दुख्ने, यहाँ ढाड दुख्ने।
यो समस्या भएको कति भयो?
भयो भयो त एक वर्ष जति नै भयो।
1 वर्षदेखि यो पीडा भोगेर बसिरहनु भएको छ।
होइन, यहाँबाट पनि लगिसक्यो औषधि।
के भयो त यहाँको दबाई खाएपछि के भयो?
कमै छ,
कति कम भयो?
अलिअलि कम छ।
कति खानुभयो दबाई?
खायो।
विश्वास लाग्छ तपाईँलाई?
लाग्छ मलाई यो नेपाली औषधि।
हस्, विशेष धन्यवाद। मम्मीको लागि औषधि लिन आउनुभएको छ, मम्मीको समस्या चाहिँ के के हुन्?
मम्मीलाई त्यो खुट्टा हात खुट्टाहरू दुख्ने भएकोले अनि त्यो खुट्टाहरू दुखेको अनि।
हजुरको परिचय?
कृष्णदेवी नाम।
कति वर्ष हुनुभयो?
60 वर्ष लाग्यो।
60 वर्ष लाग्नुभयो। तपाईँको समस्याहरू के के हुन्?
यहाँ ढाड दुख्यो, खुट्टा दुख्यो, यो हात यहाँ पनि दुख्यो।
हजुर, यो समस्या भएको कति भयो?
2 वर्ष।
2 वर्ष भयो। 2 वर्षदेखि दुखाइ भोगेर बसिरहनु भएको छ। आज औषधि लिन आउनुभएको छ, निःशुल्क दबाई पाउनु भएको छ, के भन्नुहुन्छ?
खुसी छु ल।
कति वर्ष हुनुभयो आमा?
खुट्टा।
समस्याहरू के के हुन्?
हात दुख्छ, खुट्टा दुख्छ, कम्मर दुख्छ।
कति भयो यस्तो भएको?
दादा त स्याउ। 2 वर्ष
तपाईँलाई यो समस्या देखा परेको कति भयो?
2 वर्ष 2 वर्ष।
2 वर्षदेखि दुखाइ भोगेर बसिरहनु भएको छ।
हजुर हजुर
आज निःशुल्क दबाई पाउनु भएको छ, के भन्नुहुन्छ?
हजुर।
खुसी हुनुहुन्छ? हस्, विशेष धन्यवाद। हस्,
नुछेबहादुर प्रजापति।
अलिक ठुलो स्वरले बोल्नु, अलिकति अगाडि आउनु,
नुछेबहादुर प्रजापति।
फेरि भन्नु नाम।
नुछेबहादुर प्रजापति।
तपाईँको समस्या
छि घाँटीमा नसा च्यापिएको, हात दुख्यो।
कति भयो भएको?
2 वर्ष नाग्यो होला।
2 वर्ष भयो। 2 वर्षदेखि तपाईँ दुखाइ भोग
पहिला त धेरै थियो, अहिले पहिला अलि छ, अहिले चाहिँ धेरै भयो कि।
के यो हातको यसो दुख्छ?
यहाँ नसा च्यापेर यो अहिले
कति कस्तो पिरो दुख्छ कि कस्तो दुख्छ?
झर्ला जस्तो हुन्छ कि।
झर्ला जस्तो हुन्छ? बिहान बेलुका बेसी दुख्छ कि 24 घन्टा दुख्छ कि कस्तो हुन्छ?
इसुसे भइहाल्नु, कहिलेकाहीँ दुखेर आउने, कहिलेकाहीँ अलिअलि कम हुने।
हजुर, आज जय होस् जडीबुटी औषधि लिनको लागि आउनुभएको छ र निःशुल्क पनि पाउनुभएको छ, के भन्नुहुन्छ?
राम्रै छ,
खुसी हुनुहुन्छ?
खुसी हुनुहुन्छ।
हस्, विशेष धन्यवाद। को परिचय?
सुन्तली तिमल्सिना,
कहाँदेखि आउनुभयो?
बनेपा बुढोल।
बनेपादेखि आउनुभयो।
हजुर, मेरो त यो दुइटै घुँडा दुख्ने, मासु फाट्या नसो च्याप्या भनेको थियो।
तपाईँको समस्या के के हुन्? हजुर हजुर
अनि त्यही भएर अब अपरेसन गर्ने भनेको थियो, अपरेसन नगरिकन बसेको, सुई लगाएँ, सुई लगाएर एक वर्षलाई भयो, अनि त्यहाँबाट भएन, फेरि दुख्न थाल्यो दुइटै घुँडा, अनि यो ढाडको नसा च्यापेको
हजुर हजुर हजुर। यो समस्या देखा परेको कति वर्ष भयो?
भयो 4-5 वर्ष। अनि सुई लगाएँ, अनि त्यहाँबाट नलगाएपछि मैले गर्ने थेरापी चाहिँ गरेँ।
आउनुभयो। हजुर, थेरापी गर्नुभयो, डाक्टरले अपरेसन गर्नुपर्छ भनेको भयो।
एक वर्ष थेरापी गरेँ। नत्र लौरो टेकेर हिँड्ने हुने भइसकेको थिएँ म।
हजुर, अनि आज जय होस् जडीबुटी औषधि लिन आउनुभएको छ, निःशुल्क पनि लिनुभएको छ, के भन्नुहुन्छ त?
धेरै धेरै धन्यवाद हजुरहरूलाई यो औषधि दिएकामा।
हजुर
अब हामीलाई बिसो होस्, राम्रो होस् होइन।
हजुर
अनि हजुरहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिन्छु। अब त्यहाँभन्दा त अब सके गरौँला होइन।
हजुर। श्रद्धालु भक्तजन, 8-10 वर्ष भयो समस्या भोगेर बसेको छु। अपरेसन गर्नुपर्छ भन्नुभएको छ, तर अपरेसन गर्न मलाई डर लागेको छ र अपरेसन नगरिकन मेरो समस्या समाधान हुन्छ कि भन्ने एउटा विश्वासका साथ म आज जडीबुटी औषधि सेवनका निमित्त आएको छु र जडीबुटी औषधि खाँदैछु। औषधि खाएपछि के कस्तो हुन्छ म पुनः तपाईँहरूमाझ भन्नेछु भनेका कुराकानी तपाईँमाझ जस्ताको तस्तै राखेँ। एक महिना औषधि सेवन गरिसकेपछि उहाँको समस्या कतिको हल हुन्छ त अर्को पटक तपाईँहरूमाझ उहाँसँग संवादको कुराकानीहरू लिएर आउने नै छु। भन्नुहुन्छ तपाईँले एक महिना दबाई खाइसकेपछि तपाईँको समस्या कतिको हल भयो पुनः हामीलाई जानकारी दिन सक्नुहुन्छ?
अब नम्बर यहाँको भयो भनेदेखि जानकारी दिन सकिन्छ।
हस्, विशेष धन्यवाद।
ल हजुर।
हजुरको परिचय?
मेरो बनेपा विमला केसी, विमला केसी, घर बनेपा।
नाम नाम फेरि भन्नु है। हजुर,
मेरो यो घुँडाहरू सब दुख्यो, ढाड दुख्यो भएको थियो। गुरुको औषधिले धेरै कम भएछ। अनि
तपाईँले यसभन्दा अगाडि जडीबुटी औषधि खाइसक्नु भएको छ, कतिको कम भयो?
खाएको छु, धेरै कम भएछ।
हजुर
जे होस् निमन चाहिँ भएको छैन। अनि आज माताजीले बोलाउनु भएको थियो आउनुहोस् भनेर, अनि औषधि पनि सिद्धि छ, अनि आएको पनि।
हजुर। औषधि सेवन कति समय गर्नुभयो?
मैले एक महिना
एक महिना गर्दाखेरि तपाईँलाई कति पर्सेन्ट घटेको अनुभव भयो?
यो घुँडाहरू दोब्रिन्थेन, दोब्रिन र तन्काउनु चाहिँ भएछ जे होस्।
दोब्रिँदैन थियो, अहिले दोब्रिन थाल्यो।
अहिले दोब्रिन थाल्यो। किला ठोके जस्तै थियो, फलामको किला ठोके जस्तै थियो हुने।
हजुर,
जे होस् अहिले चाहिँ अलिकति दोब्रिन्छ, धेरै बेर चाहिँ बस्न सक्दिनँ।
हजुर हजुर।
अनि मुढाइमा बस्ने हो पलेट।
तपाईँले यो समस्या भोग्नुभएको चाहिँ कति समय भएको थियो?
मेरो 2-3 वर्ष भएको थियो नि।
2-3 वर्ष भइसकेको थियो। तपाईँको यति ठुलो समस्या आज एक महिनामा एक धेरै समाधान भएको छ, के भन्नुहुन्छ?
म गुरुलाई धेरै धेरै धन्यवाद दिन्छु। मेरो गुरु मेरो जन्मदिने बाउभन्दा पनि ठुलो भएर निस्किनु भएछ। म त्यही हेरेर र त्यो टिभी हेरेरै म पुगेको हो, खोज्दै गएको हो म।
हजुर हजुर।
अरे मलाई त धेरै विश्वास लागेको छ।
कतिको विश्वास लाग्यो त तपाईँलाई? हस्, विशेष धन्यवाद। श्रद्धालु भक्तजन, मेरो खुट्टा दोबार्न हुँदैन थियो, मलाई धेरै गाह्रो भएको थियो। जरी होस् जडीबुटी औषधि खाएको एक महिनामा आज म हिँड्न सक्ने भएको छु, खुट्टा दोबार्न सक्ने भएको छु र मलाई धेरै खुसी लागेको छ। एक महिनामा मेरो यो समस्या समाधान हुँदा म धेरै नै खुसी छु। भगवान स्वरूप बनेर गुरुदेव आउनुभयो, हाम्रो समस्या समाधान गर्नुभयो। हजुरको परिचय?
नमस्कार, म परशुराम दुलाल, बनेपा नगरपालिका वडा नम्बर 1बाट आएँ।
कहाँदेखि आउनु? हजुर
मेरो चाहिँ यो गर्दनको नसा च्यापिया छ अथवा हड्डी खिया छ भन्नुभएको छ डाक्टरले।
हजुर हजुर
लगभग 10 महिना भयो। म हस्पिटल, नेपाल प्रहरी हस्पिटल पनि गएँ, लगभग 4 महिना जति गएँ, त्यसले केही पनि भएन।
हजुर हजुर हजुर
त्यसपछि धुलीखेल हस्पिटल गएँ, त्यस्तै म मेमोरियल हस्पिटल गएँ, अनि अहिले चाहिँ नगर हस्पिटलमा थेरापी गर्दैछु।
हजुर हजुर
र यो जुन श्रद्धेय गुरु हरि बोहरा भनेर जयहोस् टेलिभिजनको त्यो कार्यक्रम देखेँ अनि मैले म्यासेज गरेँ, मलाई पनि यो समस्या छ, हड्डी खिएको अथवा नसा च्यापिएको उपचार हुन्छ भनेपछि म त्यो विश्वास लिएर आज चाहिँ यो कार्यक्रममा सहभागी हुने अवसर चाहिँ प्राप्त भयो।
हजुर हजुर हजुर। हजुरले एउटा ठुलो विश्वासका साथ आज जडीबुटी औषधि लिन आउनुभएको छ।
हो हो हो
त्यसमाथि पनि तपाईँले धेरै हस्पिटल धाइसकेको व्यक्ति आज जडीबुटी औषधि निःशुल्क पाउँदा चाहिँ के भन्नुहुन्छ?
धाइसक्यो। निःशुल्क पाउँदा भन्दा पनि यसलाई शुल्क भए पनि हामी तिर्न तयार।
हजुर
मैले अहिलेसम्म यो आयुर्वेदिक औषधिहरू प्रयोग गरेको छैन।
हजुर
पक्कै पनि यो औषधिले आराम हुन्छ, निको हुन्छ भन्ने आशा र विश्वास लिएर म चाहिँ यहाँ आइरहेको छु।
हजुर
यो जुन कार्य गर्नुभएको छ तपाईँहरूले, अत्यन्तै सराहनीय कार्य।
हजुर
यसको लागि चाहिँ यो जुन जयहोस् टेलिभिजन परिवारलाई
हजुर
धन्यवाद नदिइरहन सकिन्न। यसको लागि उहाँहरूलाई, सम्पूर्ण यो टिम परिवारलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु।
हजुर।
यति नै भन्छु।
हस्, विशेष धन्यवाद हजुरलाई।
हस्।
हजुरको परिचय?
म लक्ष्मी दुलाल
हजुर, कति वर्ष हुनुभयो आमा?
भएँ, 60-65 वर्ष भएँ।
हजुर, तपाईँको समस्या के के छन्?
मेरो समस्या यो माथिल्लो पेट पनि दुख्ने, यो कोख पनि दुख्ने, यता पनि दुख्ने, अनि यहाँले दुख्छ है, तल्लो पेट दुखी नै रहन्छ है।
हजुर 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 हजुर
पटक पटक डाक्टरी औषधि खाइरहेको छ, हुँदैन।
हजुर हजुर
अनि धुलखेल पनि गएको छ, अस्ति यहाँ च्यामासीबाट पनि औषधि लगाएको छ।
हजुर
अनि यो कट्टीको भाग निहुरिन ओर्न हुँदैन, अनि गोडा घुँडादेखिबाट तल पैतालासम्म झम झम गर्छ है।
हजुर
अनि बस्न अग्ला भए हुन्छ, नत्र दोबारा बस्नु हुँदैन। पैताला चस चस गर्ने, यसरी खोपे जस्तो हुने, अनि त्यहाँबाट कुर्कुच्चाहरू पनि जम्मै सुन्निने है।
हजुर
त्यस्तो भएको चाहिँ भयो। यो भएको चाहिँ 5-6 वर्ष भयो त्यस्तो झमझम गरे चाहिँ। घुँडा दुख्या त निकै वर्ष भइसक्यो, पटक पटक औषधि खायो छोडिदियो गरेको छ है, निको भएको छैन।
हजुर हजुर
आज यहाँ फेसबुकमा हेर्नुभएछ र थाहा पाएर जाउँ कि तै पनि हुन्छ कि भनेर म आएको।
हजुर हजुर।
यो मुन्टो पनि दुख्छ, चलाउनै हुँदैन।
हड्डी खिएको ए हजुर माइग्रेन रोगको, यस्ता रोगको उपचार हुने भो। जडीबुटी ए हजुर औषधि खुवाउने, जाँडा रक्सी खानेलाई छुटाउने। जडीबुटी ए हजुर जयहोसको फाइदा छ, यो दबाईमा हजारौँ फाइदा छ। जडीबुटी ए हजुर जयहोसको फाइदा छ, यो दबाईमा हजारौँ फाइदा छ। यो दबाईमा हजारौँ फाइदा छ।
हजुरको परिचय?
नमस्ते, मेरो नाम शर्मिला भण्डारी, बनेपाबाट आएको।
हजुर, समस्या के के छन् हजुरको?
समस्या यो घुँडो, यो देब्रे घुँडो चाहिँ एकदमै दुख्छ। पल्टी मारेर बस्यो भने खुम्चाउन के अरे पसार्न गाह्रो हुन्छ, अनि पसार्यो भने खुम्चाउन गाह्रो हुन्छ देब्रे चाहिँ।
हजुर हजुर हजुर
अनि हातको नि यो यस्तो दुख्छ, अनि यो औँलामा यहाँनिर एकदम पोले जस्तो हुन्छ भित्र, अनि यस्तो गरेर एक्सर्साइज गऱ्यो भने अलिकति हल्का हुन्छ।
हजुर हजुर हजुर
अनि पोल्छ यहाँ भित्रभित्र पोल्छ, निदा जस्तो हुन्छ यो औँलो चाहिँ, औँलो मात्रै होइन। अनि पछाडि हल्का कहिलेकाहीँ कहिलेकाहीँ यहाँ दाहिनेपट्टि कम्मर दुख्छ, निहुरिँदा यसो कुचो लाउँदा ओर्दा।
हजुर
अनि त्यही भएर यहाँ बिमला दिदीले उहाँ छ जाउँ भन्नुभयो, अनि त्यही भएर बनेपादेखिबाट आएको।
हजुर। यो समस्या भएको चाहिँ कति भयो?
यो भएको यो घुँडा दुख्न थाल्यो त हल्का हल्का पोहोरदेखि दुख्थ्यो, अनि अलिकति गाह्रो भएको चाहिँ 2-4 दिन जति भयो।
हजुर हजुर।
अनि
विशेष गरी हामीले एउटा शिविर राख्यौँ। शिविर राखेर सम्पूर्ण आमा बुवाहरूको समस्या समाधानका लागि निःशुल्क उपचार गरिरहेका छौँ। यसमा चाहिँ तपाईँको भनाइ के छ?
मलाई त एकदम खुसी लागेको छ, तर विश्व भयो भने म आइरहन्छु होइन।
हजुर
अनि अब अहिलेसम्म चलाएको त छैन, अब हेरौँ, अब विश्वास त त्यही त हो नि होइन र, विश्वास हो।
हजुर, सबैभन्दा ठुलो विश्वास हो होइन? विश्वासले नै संसार जित्छ।
हजुर,
विश्वास गरेर खानु, पक्कै पनि तपाईँको समस्या समाधान हुनेछ। हस् त, विशेष धन्यवाद।
हस् त ल।
चन्दा तिमल्सिना।
कहाँदेखि आउनुभयो?
चरेली सुडाल।
हजुर, तपाईँको समस्या के के हुन्?
मेरो समस्या घुँडा दुख्ने, पुरै यो ज्यान जम्मै दुख्ने, ओछिनमै राख्नै नहुने के।
हजुर। हजुर।
घुँडा दुख्ने चाहिँ एकदम 6-7 वर्ष अगाडि नै हो।
हजुर।
अलिअलि चाहिँ बढी पोहोरदेखि चाहिँ हिँड्नै नहुने भएको क्या, तलमाथि भर्याङ ओर्लिनै नसक्ने गयो।
हजुर।
अब हस्पिटलमा चाहिँ घुँडा फेर्नुपर्छ भनेको कि, यस्तो यो उनै पाङ्रा फेर्नुपर्छ भनेको छ कि।
घुँडा नै फेर्नुपर्छ भन्नुभयो, पाङ्ग्रे फेर्नुपर्छ, अपरेसनै गर्नुपर्छ भन्नुभयो। यति ठुलो समस्या भोगिरहनु भएको छ।
मिलन तिमल्सिना।
कति वर्ष हुनुभयो?
म अहिले 18।
कहाँबाट आउनुभयो?
चरेली सोडाल।
हजुर, समस्या के के हुन्?
ढाड दुख्ने, ग्यास्ट्रिक।
यो भयो कति भयो?
6-7 महिना।
आज जडीबुटी औषधि पाउँदा के भन्नुहुन्छ?
के भन्नु, सबैलाई धन्यवाद। अब के भन्नु, यस्तो अपर्च्युनिटीहरू ल्याइरहनु भएको छ, अब अरू बेला पनि ल्याउँदै गर्नु होइन।
हजुर,
यसले अब सबैलाई राम्रो गर्छ भने त राम्रै हो, त्यही भएर ल्याउँदै गर्नु। विशेष धन्यवाद भन्नु, के भन्नु।
हस्, विशेष धन्यवाद।
हस्, thank you.
Gayatri Dulal,
कहाँदेखि आउनुभयो?
दुलाल गाउँबाट आएको, नाला दुलाल गाउँ।
हजुरको समस्या के के हुन्?
मेरो यो हात गोडा पोल्ने, हत्केला पोल्ने, अनि यो पछाडि पिठ्यौँ झस्को पछि जस्तो भएर झस झस गरेर पोल्ने, निहुरिनै नसक्ने समस्या।
हजुर। हजुर।
यो घाँटीको यहाँ सबै पुरा यो सबै दुख्छ क्या, कक्रक्क हुने, अनि त्यही हो समस्या।
हजुर।
बढी चाहिँ हात गोडा पोल्ने, चिटचिटा हुने, अनि छिनछिनमा गरम भए जस्तो हुने, त्यस्तो टाउको पनि दुख्छ, यस्तो यो सबै यस्तो दुख्छ कि निधारहरू।
हजुर। हजुर। ए, यो समस्या भएको कति भयो हजुरलाई?
मलाई यो समस्या भएको भयो 3-4 महिना भयो, धेरै त 4 महिना जति।
3-4 महिना भयो। आज जडीबुटी औषधि लिन आउनुभएको छ र निःशुल्क पनि पाइरहनु भएको छ, के भन्नुहुन्छ यसमा चाहिँ?
हजुर, खुसी लागेको छ, के भन्नु, बिसो हुन्छ भनेर आएको।
हस् हस्, विशेष धन्यवाद। आमाको नाम?
मेरो नाम सानुपुरी,
कति वर्ष हुनुभयो आमा?
71 वर्ष।
तपाईँको समस्या के के हुन्?
मेरो यो ढाड हड्डी बाङ्गो अनि दुख्ने, बस्न उठ्न केही गर्न नसक्ने।
हजुर। हजुर।
अनि अब यो औषधि लगाएर खाएपछि अलिक कम भइरहेछ।
हजुर।
अनिखेरि कम भएको हुनाले अनिखेरि खोजेर नि किनेर नि लाने गरे।
हजुर।
अनि आज पनि आएको
तपाईँले हाम्रो औषधि खाइसक्नुभयो?
खाइ
कतिको कम भएको अनुभव छ तपाईँलाई?
अलि धेरै नै कम भएको,
निःशुल्क पाउनु भएको छ, खुसी हुन्छु।
खुसी हुन्छ।
हस्, विशेष धन्यवाद। हजुरको नाम?
बलराम दुलाल,
कहाँदेखि आउनुभयो?
यहाँ बनेपा नालाबाट।
बनेपा नालाबाट आउनुभयो।
हजुर, मेरो यो हातहरू पुरै झमझमाउने के, लाटो भएर निदाउने राति त झन् धेरै चल्नै हो नि, दिउँसो नि अलिकति प्रेस गरेर समायो भने एकदम लाटो भएर निदाउँछ होइन।
तपाईँको समस्या के के हुन्? हजुर। हजुर।
अनि बेलुका त थिचियो भने त पुरै चल्दै चल्दैन होइन, यो समस्या।
हजुर।
अनि बढी पिसाब लाग्छ राति, अब दिउँसै पनि पानी बढी खाएपछि पिसाब लाग्छ।
हजुर।
यो कानहरू चाहिँ बढी चिलाउँछ, औषधि जति त्यो डक्टरको औषधि हाल्दा नि कमै भएन, चिलाउने एकदम व्यापक हुन्छ होइन। यो कानहरू दुइटै चिलाउँछ र हातहरू यो झमझमाउने बढी छ, त्यो पिसाब बढी लाग्छ, त्यति अरू समस्या केही छैन।
हजुर। हजुर। यस्तो समस्या भएको कति भयो?
यो हात झमझमाएको त मेरो 3 वर्ष भयो,
3 वर्षदेखि दुःख भोगिरहनु भएको छ।
दुःख भोगिरहेको छु। अब काहीँ यो उपचार काहीँ अब पाइन्छ कि भनेर अब त्यो अपेक्षा गरिराखेको थिएँ।
आज तपाईँको टोल बस्तीमा तपाईँहरूको समस्या समाधान गर्नका लागि हामी आएका छौँ, यसमा चाहिँ के भन्नुहुन्छ?
हजुर, यसमा आउनुभएको त धेरै राम्रो छ। अब हामीलाई चाहिँ अब यस्तै हामीले चाहिँ यो यस्तो चाहिँ व्यथा हामीले चाहिँ लिएर बसिरहनु परेको थियो होइन।
हजुर।
यो चाहिँ अब हामीलाई चाहिँ यो उपचार भइदिए राम्रो हुन्थ्यो, निको भइदिए राम्रो हुन्थ्यो भन्ने छ हामीलाई चाहिँ।
निःशुल्क दबाई पाउँदा के भन्नुहुन्छ?
धेरै राम्रो, अब यस्तो निःशुल्क पाइराखियोस् भने जस्तो हुन्छ हामीलाई कामना, सधैँ सधैँ दिइरहे राम्रो हुन्थ्यो उपचार।
सधैँ दिइरहे राम्रो होइन? हजुर।
फेरि राम्रो यो औषधिले राम्रो काम गरेर हामी पैसा तिरेर पनि लान्छु।
हजुर। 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 हस्, विशेष धन्यवाद।
त्यसमा के हस्।
हजुरको परिचय?
मैया प्रजापति, यहीँ सूर्यमारीबाट।
कहाँदेखि आउनुभयो? तपाईँको समस्या के के हुन्?
मेरो यो छाती पोल्ने, जिउ दुख्ने, यो घुँडा दुख्छ।
यो समस्या भएको कति भयो?
यो समस्या अस्ति भयो, 2-4-5 महिना भयो। अनि मेडिकल आयुर्वेदमा पनि दबाई खाइरहेको।
4-5 महिना। हजुर, हाम्रो चाहिँ पहिलोचोटि।
अनि हजुर, पहिलेदेखि यो सुनेर आएको।
आज तपाईँको टोल बस्तीमा आएका छौँ, तपाईँहरूको समस्या समाधानका लागि निःशुल्क औषधि वितरण गरिरहेका छौँ, के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद छ जय होस् टेलिभिजनलाई।
तपाईँको नाम?
रामकेशरी।
कति वर्ष हुनुभयो?
नेदारी।
तपाईँको समस्या के के हुन्?
खुट्टा दुख्यो।
कति भयो खुट्टा दुखेको हजुरको?
यो पटक्क खुट्टा दुख्यो।
खुट्टा दुख्यो। तपाईँको खुट्टाको दुखाइ कम गर्न हामी आएका छौँ, के भन्नुहुन्छ?
भाचा आनन्द हजुर।
हस्, विशेष धन्यवाद। हस्, हजुरको परिचय?
मेरो कुलबहादुर श्रेष्ठ।
तपाईँको समस्या?
मेरो समस्या यो देब्रे घुँडा चाहिँ दुखिरहने अनि कटकट दुख्ने त्यस्तो भइरहेछ।
हजुर। कति भयो यस्तो भएको?
यो 3-4 वर्ष भयो।
आज आज तपाईँको टोल बस्तीमा विभिन्न रोगबाट पीडित भएका सम्पूर्ण आमा बुवाको समस्या समाधानका लागि हामी आएका छौँ र निःशुल्क औषधि वितरण नै गरिरहेका छौँ। यसमा चाहिँ तपाईँको भनाइ के छ?
अब यो जय होस् टेलिभिजन कार्यक्रमबाट छ, धेरै धेरै खुसी लाग्यो होइन, यहाँहरूले सेवा गर्नुभएकोमा हामी धेरै खुसी लाग्यो।
हजुर। हजुर। हजुर हजुर। हस्, विशेष धन्यवाद।
विशेष धन्यवाद।
हजुरको परिचय?
मेरो कृष्ण तामाङ।
कहाँदेखि आउनुभयो?
म 4 नम्बर 8 जितपुरबाट।
हजुर, तपाईँको समस्या?
समस्या मेरो घुँडा दुख्न थाल्यो 3-4 महिना भयो।
हजुर।
अलि चिसोले हो कि के हो, त्यो यहाँ भाइले भनेर थाहा पाएको यहाँ आएको।
हजुरको परिचय?
मेरो सरस्वती तामाङ।
कहाँदेखि आउनुभयो?
जितपुरबाट।
तपाईँको समस्या के के हुन्?
घुँडा दुख्ने।
हजुर, कति भयो घुँडा दुखेको हजुरलाई?
धेरै भइसक्यो घुँडा दुख्ने।
भइसक्यो धेरै भनौँ न।
हो, धेरै भइसक्यो।
तपाईँको समस्या समाधानका लागि आज तपाईँको टोल बस्तीमा आएका छौँ, निःशुल्क औषधि दिइरहेका छौँ, के भन्नुहुन्छ?
धन्यवाद भन्छु नि, धेरै धेरै।
हस्, विशेष धन्यवाद। के हो तिम्रो
मेरो नाम रोनी बानिया।
समस्या के हो?
मेरो समस्या बाहिर जाँदाखेरि खुट्टा दुख्छ अनि 1-2 बजीसम्म पनि निन्द्रा लाग्दैन।
1-2 बजीसम्म निन्द्रा लाग्दैन बजेसम्म नि?
हजुर।
अनि कतिमा पढ्छौ?
म 6 क्लासमा पढ्छु।
6 क्लासमा?
हजुर।
अनि दुखाइ कस्तो हुन्छ?
धेरै दुख्छ।
धेरै दुख्छ?
हजुर।
हस्, हजुरको परिचय?
मेरो नाम चाहिँ अनिल ट्याटो हो। म चाहिँ यहाँ भक्तपुर चकाटीबाट आएको थिएँ।
तपाईँको समस्या?
मेरो यो पहिलादेखि नै एउटा सानो यो किडनीको समस्या छ। पिसाब गर्न गाह्रो हुने अनि पिसाब चुइने जस्ता विभिन्न त्यो समस्याहरू, मृगौलाका समस्याहरू अनि पत्थर भएको त्यही हो।
किडनीको समस्या छ हजुरलाई?
हजुर हजुर।
त्यो किडनीको समस्या भएको कति भयो?
लगभग तपाईँको यो 3-4 वर्ष।
डाक्टर साहबले के भन्नुभएको छ?
यसमा चाहिँ के हो भने यो किडनीमा चाहिँ एउटा स्टोन बसेको छ।
हजुर।
हाम्रो कति एमएमको दुईवटा स्टोन बसेको छ अनि त्यो पिसाब थैलीमा पनि स्टोन छ भन्नुभयो, त्यति हो।
हजुरको परिचय?
मेरो गौरी ढकाल।
कहाँदेखि आउनुभयो?
यहीँ पाइपलाइन हो।
तपाईँको समस्या के के हुन्?
मेरो समस्या चाहिँ ढाड दुख्ने, घुँडा दुख्ने, मोटोपन, त्यही हो।
हजुर। कति भयो यो समस्या भएको?
घुँडा दुख्ने त धेरै भइसक्यो, ढाड र घुँडा दुख्ने।
हजुर।
अब मोटाउँदा चाहिँ बिस्तारै गइरहेको छ, मोटाउँदै मोटाउँदै।
आज तपाईँको टोल बस्तीमा आएका छौँ, विभिन्न रोगबाट पीडित हुनुभएका आमा बुवाहरूलाई सेवा दिइरहेका छौँ, के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद।
हजुरको नाम?
जमुना।
कति वर्ष हुनुभयो? हजुर।
55 वर्ष।
तपाईँको समस्या के के हुन्?
यो यसको ढाडको खिटा अनि यो घुँडा दुखाएको छ।
हजुर, यो समस्या भयो कति भयो?
धेरै भइसक्यो।
धेरै भयो। आज निःशुल्क दबाई पाउँदा के भन्नुहुन्छ?
धन्यवाद त भन्छु।
हस्, विशेष धन्यवाद। हजुरको नाम?
ज्ञानी घोरासाइनी।
तपाईँको समस्या?
मेरो त घुँडाको दुइटै हड्डी खिया छ।
हजुर।
अनि पोलेर कति दुख्छ।
हजुर।
चस्किन्छ कति, सधैँ दुखिरहन्छ। औषधि खान्जेल 1 महिना भइथ्यो डाक्टरको औषधि, अनि त्यसपछि फेरि जस्ता जस्तै।
आज तपाईँको टोल बस्तीमा आएका छौँ, निःशुल्क औषधि दिइरहेका छौँ, के भन्नुहुन्छ यसमा चाहिँ?
यसमा अब धेरै खुसी लाग्छ नि, अब निःशुल्क होइन।
हजुर।
अब यो औषधि खाएपछि हुन्छ भन्ने लागिरहेर आएको छ। अब त्यही धन्यवाद। हजुर।
तपाईँको नाम?
मेरो राजेन्द्र घोर्सानी।
कति वर्ष हुनुभयो?
म 50 वर्ष भएँ।
तपाईँको समस्या के हुन्?
मेरो यो ठाउँ ठाउँमा दुख्ने के, जोड्ने।
कहाँ कहाँ दुख्छ?
यस्तो सरी सरी दुख्ने।
कति भयो दुखेको?
यो त भयो 4-6 महिना भयो।
6-7 महिना भयो। हस्पिटल जानुभएको छैन?
हस्पिटलले नै त्यही त्यो ऊ हड्डीको चाहिँ उस के अरे त्यो के भिटामिनको कमी हो भनेर भनेको छ। त्यही हो।
हस्, विशेष धन्यवाद।
हजुर।
सुशीला घोरासाइनी।
समस्या?
मेरो घुँडा दुख्छ अनि लङ टाइमसम्म यसो कहीँ यसो हात टेकेर अथवा कहीँ बसिरहँदा यस्तो झमझमाउने कि अलिअलि, धेरै मात्रामा चाहिँ होइन, अलि झमझमाउँछ। अनि घुँडा दुख्ने, कम्मर दुख्ने।
यो समस्या भएको कति भयो?
घुँडा दुख्ने त मेरो अलि धेरै नै भयो, अनि लडी पनि यसपालि त झन्, अनि त्यसले गर्दा त्यो बेला त अब लडा त डक्टरी औषधि खाइयो होइन, अनि दुख्न त्यस्तो टुक्रुक्क बस्न नभएको त मलाई भइसक्यो धेरै।
आज तपाईँको टोल बस्तीमा हामी आएका छौँ अनि सम्पूर्ण आमा बुवाहरूलाई निःशुल्क औषधि वितरण गरिरहेका छौँ, यसमा चाहिँ तपाईँको भनाइ के छ?
अब सबैजना दुखिरहेछ, पीडामा हुनुहुन्छ, ठिक हुन्छ कि भन्ने आशले आइरहनु भएको छ, हामी पनि त्यही भनिरहेछौँ होइन, त्यही भएको छ।
हस्, विशेष धन्यवाद। हजुरको परिचय?
मेरो नाम अस्मिता थापा।
हजुर, तपाईँको समस्या के के होला?
समस्या त यो के अरे पातो दुख्ने, अनि पछि यो घुँडा दुख्ने, हात खुट्टा झमझम गर्ने, त्यही हो समस्या।
हजुर हजुर हजुर। यो भएको कति भयो?
भइसक्यो 5-6 महिना जति।
तपाईँलाई जडीबुटी औषधिप्रति कतिको विश्वास लाग्छ?
विश्वास लाग्छ।
तपाईँको टोल बस्तीमा आज जडीबुटी औषधि आएर सम्पूर्ण आमा बुवाहरूको सेवा दिइरहेका छौँ, शिविर राखिरहेका छौँ, निःशुल्क पनि वितरण गरिरहेका छौँ। यसमा चाहिँ तपाईँको भनाइ के छ?
यसमा त मलाई त धेरै खुसी लाग्छ। अनि त्यहाँपछि अब विश्वास गर्नेहरूलाई त अब हुन्छ नि, अब राम्रै हुन्छ होला।
हजुर
अब यसमा त सबैले विश्वास गर्यो भने झन् राम्रो हुन्छ भन्ने मेरो चाहिँ।
हजुर। हस्, विशेष धन्यवाद।
Thank you.
मेरो समस्या चाहिँ यो ढाड दुख्ने, हजुरको यो ढाड सड्क्यो भन्छ हामीले भन्दाखेरि यो केही हुनु नपर्ने, आफै पनि एउटा सानो चिज उचाल्दा पनि यो ढाड सड्किने भएर म यहाँ शिविर लागेको छ अरे यो भनेर आएको खासमा।
हजुर हजुर हजुर। तपाईँको यो समस्या भएको चाहिँ कति भयो?
मेरो यो 5-6 वर्ष भइसक्यो हजुर।
5-6 वर्ष भयो। 5-6 वर्षदेखिको यो पीडा भोगेर बस्नुभएको छ, आज शिविरमा आउनुभएको छ र औषधि प्राप्त गर्नुभएको छ कि यसमा चाहिँ तपाईँको भनाइ के छ?
यो औषधि दिनु, यो जडीबुटी जुन चाहिँ हाम्रो छ, यो हाम्रो नेपालले प्रोत्साहन गरेको यो एकदम राम्रो हो।
हजुर
अरू पनि यसैले चाहिँ हाम्रो जडीबुटीलाई चाहिँ प्रोत्साहन दिएर पहिला चाहिँ यो औषधि युज गरेर मात्रै अरू केमिकल युज गर्ने जुन चाहिँ मेडिसिनहरू छ त्यो युज पछिको विकल्पमा राख्नु पाए चाहिँ यो सबैको लागि कल्याण हुने थियो। साथै यो जय होस् टेलिभिजन परिवारलाई एकदम धेरै धेरै धन्यवाद।
हस्
अब यसले हामीलाई नै राम्रो होस्, यो जुन चाहिँ हजुरहरूको नि राम्रो होस्, धेरै धेरै धन्यवाद।
हजुर हस् हस्, विशेष धन्यवाद।
हजुर, हस् हस्।
हजुरको नाम?
मेरो विनोद पाण्डे, म जितपुरबाट।
कहाँदेखि आउनुभयो? तपाईँको समस्या?
मेरो चाहिँ यो कुइना दुखेर, कुइना दुख्ने अनि यो बेला बेलामा यो हात नै यता तलसम्म नारीसम्म दुख्ने भएर अनि आज शिविर सञ्चालन भइरहेछ होइन, थाहा भएर अनि हेरौँ भनेर।
हजुर।
मेरो चाहिँ एक महिना जति, लगभग एक महिना प्लस त्यस्तै भयो होला, हल्का दुख्न थालेको।
आज तपाईँको टोल बस्तीमा हामी आएका छौँ र विशेष गरी शिविर राखेर विभिन्न रोगको उपचार गरिरहेका छौँ। यसमा चाहिँ तपाईँको भनाइ के छ?
होइन, अब यो शिविर सञ्चालन गरेर अब यसले अब पीडित नै भनौँ न होइन, अब पीडा भएपछि अब त्यसले अब केही राहत भयो, राम्रो ऊ भयो भनेदेखि अब औषधिको पनि ऊ बढ्छ पनि होइन, अब हामीलाई पनि सुविधा नि भयो नि त।
हजुर हजुर हजुर। टोल टोलमा आएका छन्, आफ्नै बस्तीमा आइदिनु भएको छ होइन?
अब टोल टोलमै आएर बस गाउँ बस्ती अब आफ्नै टोलमा आएर ऊ गर्दा पीडितले सुविधा नि पाउने भयो।
हजुर, खुसी हुनुहुन्छ?
अब खुसी छु, अब खुसी नभए भए त आउने नै थिएन।
हस्, विशेष धन्यवाद। हजुरको नाम?
नवीन पाण्डे।
तपाईँको समस्या?
मेरो समस्या यो ढाडको समस्या हो। लगभग समस्या झस्को बस्या जस्तो हुने, त्यही झस्को बस्या औषधि खाइन्छ, 2-4 दिन भएपछि ठिक हुने भइरहेछ। अनि अब चाहिँ यहाँ यस्तो रहेछ, आज यो संजोगले जुरेको यो पहिलोचोटि थाहा पाउँदैछु, पहिलोचोटि जुरिया सायद जुरेकै भन्नु पऱ्यो।
पहिलोचोटि थाहा पाउँदै हुनुहुन्छ?
अब यसलाई यो खाएर एकचोटि हेर्नु पऱ्यो कतिको के हुन्छ, त्यसपछि अनिखेरि हजुरहरूलाई पूर्ण जानकारी।
हजुर हजुर। हजुरको नाम?
हजुर, मेरो नाम श्वेता भुसाल, मेरो पलासे हो, पलासे भक्तपुर।
तपाईँको समस्या?
मेरो समस्या हड्डी सम्बन्धी, मेरो एकचोटि यहाँ फ्र्याक्चर पनि भएको दुखिरहन्छ होइन।
हजुर
अनि यो खुट्टा एकदमै राति सुत्ने बेला यो हड्डी करकर करकर खाएर सुत्नै सक्दिनँ।
हजुर
अनि त्यसपछि आएर यो घुँडा पनि मर्केको छ, अनि हड्डी खिएको होला होइन, त्यही समस्या भयो।
हजुर। आज तपाईँको टोल बस्तीमा हामी आएका छौँ र विशेष गरी हड्डी खिएका, नशा च्यापिएका जस्ता यो झमझम गर्ने, पोल्ने, दुखाइपन कम गर्ने यस्ता समस्याको समाधानका लागि शिविर राखेका छौँ र विभिन्न रोगबाट पीडित भएका आमा बुवाहरूलाई निःशुल्क औषधि पनि वितरण गरिरहेका छौँ। यसमा चाहिँ तपाईँको भनाइ के छ?
त्यसको लागि त अब धन्यवाद होइन। औषधि वितरण गर्नु, बिरामीलाई उपचार गर्नु भनेको त धेरै राम्रो काम हो, पुण्यको काम हो। जय होस् टेलिभिजनले हो या अब हजुरहरूले को टिमहरू सबैलाई धन्यवाद दिन चाहन्छु। यो यसको लागि चाहिँ अब त्यही हो, धेरै राम्रो काम गर्नुभयो।
विशेष धन्यवाद। हजुरको परिचय?
मेरो नाम निरा गिरी, घर चाहिँ चाँगुनारायण 8 भक्तपुर।
हजुर हजुर। समस्या?
मलाई चाहिँ अहिले पेट दुखिरहेछ, पेट दुख्ने, खाएको नपच्ने त्यस्तो भइरहेछ।
हजुर। पेट दुखेको छ, खाएको पचेन।
हजुर, त्यस्तो भइरहेछ।
यो भएको कति भयो?
यो भएको अहिले 10 दिन जति भइसक्यो।
हजुरको नाम?
ए, मेरो नाम प्रमिला श्रेष्ठ, चाङ्गुन।
तपाईँको समस्या?
मेरो यो नशा च्यापिएको, हड्डीहरू दुखेको त्यही समस्या भइसक्यो।
हजुर हजुर। कति भयो यस्तो भएको?
मेरो त 10-15 वर्ष जस्तो भइसक्यो।
10-15 वर्षदेखि समस्या भोगेर बसिरहनु भएको छ अनि आज यस ठाउँमा निःशुल्क दबाई पाउनु भएको छ, के भन्नुहुन्छ यसमा?
अब यसमा अब मैले हस्पिटलको औषधिबाट नि खाइरहेको छु होइन, त्यसमा नि खाउन्जेल मात्रै भयो, थेरापी नि गइरहेँ, थेरापी नि जाउन्जेल मात्रै भयो।
हजुर
अब यो निःशुल्क आज अब शिविर आएको भएर अब तै नि यो औषधि एक फेर आफूले उपभोग गरौँ, कतिको कि यसमा अब सुधार कतिको हुन्छ हेरौँ भनेर अनि आएको।
हजुर, खुसी हुनुहुन्छ निःशुल्क दबाई पाउँदा?
अब खुसी नै हो भन्नु पर्यो नि।
हस्, विशेष धन्यवाद।
हजुर।
हजुरको नाम?
सरस्वती श्रेष्ठ।
समस्या?
समस्या यही ढाड दुख्ने, अनि यो दुखे चाहिँ मेरो 6 महिना 7 महिना भयो यो हात दुखेको।
हजुर,
अनि त्यो जचाउँदाखेरि पनि त्यो औषधिले खान्जेल चाहिँ अलिक बेसी भए जस्तो भयो, त्यसपछि भएन अनि छोडिदिएको। अनि यहाँ आज थाहा पाएर अनि आउँदैछु।
आज तपाईँको टोल बस्तीमा औषधि निःशुल्क वितरण गरिरहनु भएको छ, शिविर राखिरहेको छ भन्ने खबर सुन्दा चाहिँ तपाईँलाई कस्तो अनुभव भयो?
खुसी लाग्यो। हामी त खबर सुने 10 मिनटमा हामी लुगा लाएर दौडेर आएको।
खबर सुन्नु बित्तिकै दौडिनु भयो।
सुन्ने बित्तिकै कपाल कोर्नु पनि नभ्याएको।
अब तपाईँको समस्या समाधान पक्कै हुन्छ, यसमा चाहिँ के भन्नुहुन्छ?
अब यहाँलाई धन्यवाद भन्छु म।
हस्, विशेष धन्यवाद।
हस्।
हजुरको नाम?
चम्पा पछि।
तपाईँको समस्या?
हात खुट्टा घुँडा दुखेको।
कति भयो दुखेको?
भयो 10,
धेरै भयो?
धेरै टाइम भयो, 6-5 वर्ष भयो नि।
5 वर्षदेखि दुखाइ सहेर बसिरहनु भएको छ र आज निःशुल्क दबाई पाइरहनु भएको छ, के भन्नुहुन्छ?
अब के भने यहाँ दुख्यो भनेर आयो, औषधि दिने भनेर आएको, खुसी हुन्छ।
हजुर हजुर, खुसी हुनुहुन्छ? हस्, विशेष धन्यवाद। हजुरको नाम?
असल माया पछि।
समस्या?
खुट्टा अलि अलि कहिले काहीँ कहिले काहीँ।
हजुर, कति कहिले काहीँ कहिले काहीँ दुख्छ। कति भयो दुखेको?
कति भयो, 5-6 महिना भयो।
5-6 महिना भयो। आज निःशुल्क दबाई पाउनु भएको छ, के भन्नुहुन्छ?
औषधि खायो।
खायो। हस्।
खायो।
श्रद्धालु भक्तजन, विशेष गरी आज हामी शर्मिला माताज्यूको आश्रममा आइपुगेका छौँ, जहाँ भक्तपुर नगरपालिका वडा नम्बर 8मा। यस ठाउँमा विशेष गरी हड्डी खिएका, नशा च्यापिएका रोगबाट पीडित भएका धेरै खर्च गऱ्यौँ तर समस्या समाधान भएन। हस्पिटल जाँदा अपरेसन गर्नु भन्नुभयो, अपरेसन गर्न डर लाग्यो। जडीबुटी औषधिबाट समस्या समाधान हुन्छ भने किन हामी अपरेसन गर्ने? त्यसैले हामी आज जडीबुटी औषधि लिन आएका छौँ। हामी धेरै खुसी छौँ। हाम्रो टोल बस्तीमा आएर शिविर राख्नुभयो र हामीलाई निःशुल्क औषधि वितरण गर्नुभयो। हामी एकदमै खुसी छौँ भनेका भनाइ पनि जस्ताको तस्तै राखेँ। जय होस् टेलिभिजनले गरेको यो अभियान तपाईँलाई के कस्तो लाग्छ त? टोल टोल र बस्ती बस्तीमा गएर औषधिहरू वितरण गरिरहेका छौँ। विभिन्न रोगबाट पीडित भएका दुखाइहरूलाई मलम लगाउने काम गरिरहेका छौँ। यो काम तपाईँलाई के कस्तो लाग्छ त? कृपया कमेन्ट बक्समा गएर कमेन्ट लेख्न अनि भिडियोलाई सक्दो लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै पुनः अर्को कार्यक्रममा भेट्ने बाचाका साथ यतिन्जेलसम्म क्यामेरामा साथ दिने भाइ विकास कार्कीलाई विशेष धन्यवाद दिँदै हामी सम्पूर्ण जय होस् टेलिभिजनका टिम एकैसाथमा बिदा हुने अनुमति माग्छौँ। हस् त, जय होस्, जय होस् टेलिभिजन हेर्दै गर्नुहोला। धन्यवाद।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब गरौँ।